हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
हुन्छ, यहाँ सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना आराम हुनुहुन्छ? आमेन। Hallelujah. God is good and all the time. प्रभु हाम्रो बीचमा सधैँभरि भलो हुनुहुन्छ। आमेन। साँच्चै नै उहाँको करुणा अनि उहाँको प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। हालेलुया। वचनले भन्छ उहाँको कार्यहरूको के गर? घोषणा गर। हालेलुया। अनि हामी साँच्चै नै हालेलुया, साँच्चै नै प्रभु भलो हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई मनपर्ने चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आराधना हो। आमेन। अनि आराधनाले चाहिँ हामी यस्तो यस्तो कुराहरूलाई हामी भेट्न सक्छौँ जुन कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले सोचेका पनि हुँदैनौँ। हालेलुया। अनि साँच्चै नै प्रभु जिउँदो हुनुहुन्छ। हामी यो मन यो मान्दैन भन्ने भजनलाई हामी गाउँदै, किनभने साँच्चै नै आराधना गर्दै गर्दा नि तपाईँहरूले आफ्नो हृदय चाहिँ खोल्नुभयो भने प्रभुले साँच्चै नै काम गर्नुहुन्छ। हालेलुया। ल है ताली। मन यो मान्दैन निलाचे, मन यो मान्दैन, मन यो मान्दैन निलाचे, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म, मन यो मान्दैन येशूको करार। हालेलुया। फेरि पनि हालेलुया। आउनुहोस्, हामी जीवित परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यो समयमा हाम्रो आँखा हामी बन्द गर्नेछौँ अनि प्रभु हामी भन्नेछौँ, प्रभु हामी तपाईँलाई साँच्चै नै माया गर्छौँ, हामी तपाईँलाई साँच्चै नै प्रभु हृदयबाटको आराधना हामी चढाउँछौँ, हामी तपाईँको नजिक आउँछौँ प्रभु, तपाईँलाई मन पर्ने कुराहरू प्रभु हामी तपाईँको वेदीमा हामी राख्छौँ, हाम्रो हृदयलाई हामी तपाईँको वेदीमा हामी राख्छौँ, हाम्रो जीवनलाई हामी तपाईँको वेदीमा राख्छौँ परमप्रभु, किनभने तपाईँ साँच्चै नै जीवित परमेश्वर हुनुहुन्छ। सबै ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै हामी उहाँको वेदी अगाडि हामी जानेछौँ। हामी सबैले तालीहरू बजाउँदै जीवित परमेश्वरको उपस्थितिलाई हामी स्वागत गर्नेछौँ, किनभने उहाँ राजाहरूको राजा हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ कुनै पनि ढुङ्गामा गनिनुहुन्न, उहाँ कुनै पनि मूर्तिहरूमा गनिनुहुन्न, किनभने उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ बोल्न सक्नुहुन्छ, उहाँले कार्य गर्न सक्नुहुन्छ, उहाँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई अझै मात्रामा उचालाउन, अझै मात्रामा उचालाउन मण्डली, अझै मात्रामा हामी धन्यवाद दिउन प्रभुलाई। हालेलुया। Thank you, Lord. तपाईँको नाउँ पवित्र छ, तपाईँको नाउँ जिउँदो छ मेरो जीवित परमेश्वर। We worship your holy name. तपाईँको जीवित नाउँलाई हामी उचाल्छौँ, तपाईँको जीवित कार्यहरूको लागि हामी तपाईँलाई प्रशंसा चढाउँछौँ प्रभु। यो आराधनाको भेटी लिएर प्रभु हामी तपाईँको नजिक हामी आउँछौँ प्रभु। यो आराधनाबाट प्रभु हामी तपाईँलाई भेट्न चाहन्छौँ। यो आराधनाबाट प्रभु तपाईँको महिमित मुहारलाई हामी हेर्न चाहन्छौँ। तपाईँ जीवित हुनुहुन्छ प्रभु। यो भजनको भेटीलाई लिएर हामी तपाईँको नजिक हामी आउँछौँ, किनभने हामी तपाईँलाई भेट्न चाहन्छौँ प्रभु। हामी तपाईँको उपस्थितिको लागि हामी तृष्णा गर्छौँ प्रभु, जसरी हरिणले पानीको तृष्णा गर्दछ जीवित पवित्र आत्मा, किनभने तपाईँ चाहिँ जिउँदो पानीको खोला हुनुहुन्छ। ओ तपाईँलाई पिउने चाहिँ कहिले पनि तिर्खाउँदैन तपाईँले भन्नुभयो। प्रभु हामी तपाईँलाई पिउन चाहन्छौँ पवित्र आत्मा। हामी अझै मात्रामा उहाँलाई हामी आराधना चढाउन, किनभने उहाँ चाहिँ जिउँदो पानीको खोला हुनुहुन्छ, किनभने उहाँले सुक्खा भूमिहरूलाई भिजाउन चाहनुहुन्छ र त्यो भूमिबाट उब्जनी गर्न चाहनुहुन्छ उहाँले।
हृदयमा लागेका चोटलाई प्रभु मलमपट्टि गरिदिनुहोस्। हाम्रो बोझहरूलाई प्रभु तपाईँले टुक्रा टुक्रा पारिदिनुहोस्। मलाई सधैँ तिम्रो अँगालोमा समार, मलाई सधैँ तिम्रो अँगालोमा समार, तिम्रो नजिक हृदयभित्र। तिम्रो नजिक अझै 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 मात्रामा। तिम्रो नजिक जीवन येशूवा, we worship your holy name. तिम्रो नजिक अझै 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 हृदयको ढोकाहरू खोलिकन हामी अझै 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 मात्रामा। तिम्रो नजिक, तिम्रो नजिक, तपाईँको हृदयभित्र लुक्याउनुहोस् प्रभु हामीलाई। आउनुहोस्, हामी सबैले ताली बजाएर हामी परमेश्वर हामी धन्यवाद दिनेछौँ यो समयमा। ओ तिम्रो नजिक Yeshua, we welcome your presence. Oh Lord, hallelujah, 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 hallelujah. Thank you, thank you, Lord, thank you, Lord. Thank you, Lord. We welcome your presence. We welcome your presence, O Lord. We welcome your presence, O Lord. Oh, हृदयभित्रका कुरालाई बुझ्नुहुने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। मनभित्र लागेका चोटलाई निको पार्नुहुने केवल प्रभु हुनुहुन्छ। गहिरो गहिरो कुराहरूबाट बचाउनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको बोझहरूलाई टुक्रा पार्नुहुने चाहिँ प्रभु मात्र हुनुहुन्छ, जसले तपाईँको पारिवारिक कुराहरूलाई बुझ्नुहुन्छ, जसले तपाईँको हृदयभित्रको कुरालाई बुझ्नुहुन्छ, जसले तपाईँको हृदयको चोटलाई जान्नुहुन्छ र भन्नुहुन्छ, छोरी तिमी म कहाँ आऊ, छोरा तिमी म कहाँ आऊ, तिमीमा भएको बोझलाई मलाई देऊ र म तिमीलाई स्वतन्त्र बनाउनेछु। महान ईश्वरलाई महिमा, आराधनाको भेटी लिएर प्रभु तपाईँको नजिक हामी आउँछौँ यो समयमा। हृदयको ढोकाहरूलाई खोलिकन प्रभु हामी तपाईँको नजिक आउँछौँ। ओ प्रभु, साँच्चै नै हाम्रो हृदयलाई हामी नम्र बनाइकन हामी तपाईँको नजिक आउँछौँ बुबा। राजा येशू राजा, सबैले राजा राजा, जसले तपाईँको हृदयलाई राज गर्नुहुन्छ। राजा येशू राजा।
सबैले चर्को आवाजले भन्नेछौँ, राजा, ओ राजा। He is the King of the King. उहाँ राजाहरूको राजा हुनुहुन्छ, उहाँ प्रभुहरूको प्रभु हुनुहुन्छ। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा, प्रशंसामा उचालिने प्रभु, मारिएको, मारिएको थुमालाई उचाल्दछ। प्रशंसाको, प्रशंसा बलिदान, बलिदान अर्पण गर्छ। राजा येशू राजा। Holy Spirit, hallelujah. Let's bring him up more praise, more praise. Hallelujah. He is King of the King. उहाँ राजाहरूको राजा हुनुहुन्छ। आउनुहोस्, आउनुहोस्, हाम्रो बिचमा छुनुहोस्, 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 छुनुहोस् हाम्रो हृदयलाई। राजा येशू राजा। अझै मात्रामा, अझै मात्रामा। राजा, राजा येशू राजा। सबैलाई हामी एकछिन शान्त रहनेछौँ। हामी केही कुराहरू बजाउने छैनौँ। मण्डली, मलाई लाग्छ यो समयमा तपाईँहरूले तपाईँहरूको हृदयमा भएका बोझहरूलाई नलजाइकन, अप्ठ्यारो नमानिकन परमेश्वरलाई भन्नुहोस्। किनभने वचनले भन्छ तपाईँको आवाज सुन्नको लागि उहाँको कान बहिरो भएको छैन। Thank you, Holy Spirit. Thank you, Holy Spirit, for your presence. Thank you, Holy Spirit, for your touch. तपाईँले छुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा हाम्रो आवाजलाई सुन्नुहुन्छ तपाईँ, किनभने हाम्रो जीवित परमेश्वर चाहिँ कुनै पनि मूर्तिहरूमा गनिनुहुन्न, उहाँ कुनै पनि ढुङ्गा मुढाहरूमा गनिनुहुन्न। उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्छ, उहाँले कार्य गर्न सक्नुहुन्छ, तपाईँले मेरो बिचमा उहाँले छुन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँको मधुर आवाजले तपाईँहरूको एक एकको नाउँलाई गाडेर बोलाउँछ यो समयमा। And this is the time. This is the time to dedicate your life in His presence. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. तपाईँको हृदयको बन्धनहरू चाहिँ खोलिरहेको छ यो समयमा। It's open right now. तपाईँको हृदयको बन्धनहरू चाहिँ खोलिरहेको छ, किनभने जसै तपाईँ आफूलाई नम्र पारेर जानुहुन्छ, पवित्र आत्माले तपाईँको बन्धनहरूलाई खोलिदिनुहुन्छ येशू ख्रीष्टको नाउँमा। किनभने वचनले भन्छ प्रशंसामा चाहिँ छुटकारा छ।
र हृदय खोलेर गरेको प्रशंसाले चाहिँ छुटकारालाई लिएर आउँछ। कहिले नतिर्खाउने, कहिले पनि तिर्खा नलाग्ने जिउँदो पानीको स्रोत चाहिँ उहाँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई उचाल्छौँ। Thank you, Holy Spirit. Thank you, Lord. Raja Yeshu Raja, Raja. हामी सबैले सबै सबै आफ्नो छातीमा हात राखेर राजा येशू राजा। हामी एकै आवाजमा स्वर्गदूतहरूसँग मिलिकन राजा येशू राजा राजा। We flow the anointing of the Holy Spirit. Touch each and every one in the name of Jesus. Yeshu Raja. Keep singing, keep singing. Raja Yeshu Raja. आउनुहोस्, आउनुहोस्। एकै आवाजमा आउनुहोस्। Let's welcome His kingdom. आउनुहोस् हाम्रो बिचमा, आउनुहोस्, आउनुहोस्। At the same time, let's welcome the prophecy. At the same time, welcome the healing. Raja Yeshu. All choir team, all choir team at the same time, same time. Raja. I feel His presence. Raja. Flow the anointing in the name of Lord. Raja. Thank you, Holy Spirit. Thank you, Jesus. Chunu ho, chunu ho, chunu ho. हाम्रो हृदयलाई। Hallelujah. आउनुहोस्, आउनुहोस्। Let's surrender our life in His presence. King of the King, Raja Yeshu Raja, Raja Yeshu Raja, Raja Yeshu Raja. Thank you for the presence of Holy Spirit. The anointing of the Holy Spirit, the flow is flowing. Raja, thank you, Holy Spirit. सिंहासनमा, सिंहासनमा विराजित हुने प्रभु। हामी सबैले आफ्नो हातहरूलाई उचाल्नेछौँ माथि स्वर्गतिर। प्रशंसामा सबैले शिरदेखि पनि माथि। प्रभु मारिएको थुमा, मारिएको थुमालाई उचाल्दछ र संसारको। Thank you, Lord, thank you, Lord. बलिदान साँच्चै नै हाम्रो बीचमा जीवित परमेश्वरको उपस्थिति छ। Let's honor His presence. Let's respect His presence. हामी उहाँको उपस्थितिलाई हामी अनर गर्नेछौँ, उहाँको उपस्थितिलाई हामी आदर गर्नेछौँ यो समयमा, किनभने उहाँ चाहिँ खेलठट्टाको परमेश्वर हुनुहुन्न, जसमा कुनै पनि हेरफेर हुने छैन। उहाँले जे बोल्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। उहाँ आफैमा आफै सुन्दरताले भरिएको हुनुहुन्छ, किनभने वचनले भन्छ उहाँको सिंहासन चाहिँ ज्वालाले भरिएको छ, आगोले भरिएको छ। अनि साँच्चै नै जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ पवित्र आत्माले आज हाम्रो शरीर र प्रभु आत्माको रोगहरूलाई तपाईँले निको गर्नुभएको छ। तपाईँको लहुले हामीलाई बान्नु भएको छ, तपाईँको लहुले हामीलाई धुनु भएको छ प्रभु। आज हामी साँच्चै नै आफै प्रभु हामी नम्र भइकन हामी तपाईँको जिउँदो उपस्थितिमा प्रभु हाम्रो हृदयलाई नम्र पारिकन हामी तपाईँलाई यो आराधनाको भेटीहरू लिइकन प्रभु हामी तपाईँको नजिक हामी आउन चाहन्छौँ। प्रभु जसरी हरिणले पानीको तृष्णा गर्दछ त्यसरी नै प्रभु हामी पनि तपाईँको उपस्थितिको तृष्णा गर्छौँ प्रभु। यदि हाम्रो हृदय हाम्रो आत्मा प्रभु यदि आज सुक्खा भूमि भएको छ भने आज स्वर्गको झरीले भिजाइकन प्रभु आज हाम्रो जीवनबाट तपाईँले अन्नहरू उब्जना गर्नुभएको होस्। प्रभु आराधनाको नदी हाम्रो जीवनबाट तपाईँले बगाउनु भएको होस्। प्रार्थनाको पालहरू टाँगिदिनु भएको होस्, छुटकाराको पालहरू टाँगिदिनु भएको होस् पवित्र आत्मा। साँच्चै नै प्रभु यो समयमा हाम्रो हृदय चाहिँ हामी तपाईँलाई दिन्छौँ। साँच्चै नै प्रभु यो समयमा यो आराधना चाहिँ हामी तपाईँको पाउमा हामी राख्छौँ। तपाईँको स्वर्गको सिंहासन अघि प्रभु तपाईँको स्वर्गदूतहरूसँग मिलिकन तपाईँको पवित्र नाउँको हामी घोषणा गर्छौँ। जाति जातिहरूको बीचबाट तपाईँले हामीलाई चुन्नु भएको छ। विभिन्न प्रकारको ठाउँहरूबाट प्रभु हामीलाई तपाईँ परमेश्वरले भेला गर्नुभएको छ। हामी एउटै छानो मुनि भेला भइकन प्रभु तपाईँ पवित्र नाउँलाई, पवित्र येशूलाई हामी उचाल्छौँ यो बेलामा। धन्यवाद येशू तपाईँलाई, धन्यवाद पवित्र आत्मा तपाईँलाई। हामी तपाईँ त्रिएक परमेश्वरलाई हामी आउनु सबै मण्डली परिवार हामी सबै झ्यालीहरू बजाइकन हामी पवित्र आत्मालाई धन्यवाद दिन्छौँ। अझै मात्रामा, अझै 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 अझै। Thank you Lord. आमेन गर्नुहोस्, आमेन।
हालेलुया। महिमाको राजा तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्चै नै पिता तपाईँ अति नै महान हुनुहुन्छ अनि पवित्र अनि पवित्र अति नै पवित्र परमेश्वर। बुबा तपाईँलाई धन्यवाद यो समय। पिता तपाईँ परमेश्वर हाम्रो माझमा आउनुभयो। पिता तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद येशू राजा तपाईँलाई। यो आराधनाले प्रभु तपाईँ परमेश्वर प्रसन्न हुनुभएको छ। हामी विश्वास गर्दछौँ आज हामी यतिका मण्डली परिवारले तपाईँलाई आराधना चढाएका छौँ। तपाईँको नाउँको हामीले गुणगान गाएका छौँ पवित्र परमेश्वर। पिता तपाईँ मात्र त्यो धन्यका परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र अनि त्यो जिउँदो अनि जीवित रातिलो परमेश्वर हुनुहुन्छ। पिता तपाईँलाई धन्यवाद, धन्यवाद पिता। यो छोटो आराधना प्रभु हामी तपाईँको चरणमा राख्दै आशिष र अनुग्रह चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। यहाँहरू सबैलाई जय मसीह।